नमस्कार, जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब कोरोनाको प्रभाव पर्न थाल्यो, जब नेपालमा कोरोनाको संक्रमण देखिन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रममा कोरोनाका लक्षण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो मूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको स्थानीय विशेष कार्यक्रम हेरिरहनु भएको छ। हामीले केही दिन पहिलेदेखि यस कार्यक्रमलाई कोरोना विशेष जस्तो बनाएर चलाइरहेका छौँ। नेपालभरिका विभिन्न क्षेत्रका जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग, स्थानीय प्रमुखहरूसँग उहाँहरूको यस्तो अवस्थामा जब कोभिड-19ले विश्वव्यापी रूपमा महामारी फैलाइरहेको अवस्थामा, यस्तो अवस्थामा उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यदि तपाईँको कुनै प्रश्न छ, कुनै समस्या छ, कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको सम्भव भएसम्म जवाफ म दिनेछु। त्यो पनि सम्भव भएन भने हाम्रा कार्यक्रमको अतिथि जो हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामीसँग जोडिनुहुन्छ, उहाँहरूबाट तपाईँको प्रश्नको जवाफ बुझ्ने कोसिस गर्नेछु। र यति भन्दै हाम्रो कार्यक्रमको आजका पहिलो अतिथि हुनुहुन्छ बागलुङ जिल्लाका कुस्मी सेरा नगरपालिकाका नगर प्रमुख ईन्द्रराज पौडेल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
हवस्, यहाँलाई धन्यवाद।
के छ कुस्मी सेरा नगरपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ?
यो हाम्रो जैमीनी नगरपालिकामा लकडाउनको अवस्था सोचे जस्तै राम्रो भएको छ।
हजुर हजुर
सबैले यसलाई परिपालना गरेका छन् र अहिले सबै प्राय गरेर गाउँघरमा कृषि काममा लाग्ने मानिस बाहेक अरू सबैले घरमै बसेर यो लकडाउनलाई पालना गरेको अवस्था छ जैमीनी नगरपालिकामा।
हजुर हजुर। अनि जनचेतनाको अवस्था के छ? जनताहरू अलि पहिले भन्दा अलि जनचेतना भएको, जनतामा चेतना छाएको पाउनु भएको छ कि कस्तो छ अवस्था?
केही बाक्ला बस्तीहरूमा, केही सहरी इलाकाहरूमा जनचेतना राम्रो छ।
हजुर
केही अलिक गाउँ बस्तीहरू, अलिक पछाडि परेका केही बस्तीहरूमा अझै पनि त्यो जनचेतना पुग्न अझै मुस्किल गरेको छ। तैपनि क्रमिक रूपमा सबैतिर त्यो खालको जनचेतना पुगेको छ र सबैतिर पालना भएको छ र कोरोनालाई सबैले बुझे जस्तो छ अब अहिले।
हजुर। अनि अलि विकट ठाउँमा जहाँ अझैसम्म पनि जनचेतना, जनताहरूले चेतना पाउनु भएको छैन, त्यस्तो ठाउँमा चाहिँ कस्तो कार्यक्रम गर्नुभएको छ अथवा कसरी जनताहरूलाई सजग बनाउने काम गरिरहनु भएको छ?
त्यहाँका विकट ठाउँहरूमा पनि हाम्रा जनप्रतिनिधिहरू पनि पुग्नु भएको छ।
हजुर
त्यस्तै गरेर स्वास्थ्य कर्मी साथीहरू पनि त्यहाँ पुग्नु भएको छ।
हजुर।
त्यस्तै सुरक्षा निकायका साथीहरूले पनि कतिपय ठाउँमा पुगेर त्यो खालको चेतना फैलाउन मद्दत गर्नुभएको छ र त्यहाँका बुद्धिजीवी शिक्षक साथीहरू पनि लाग्नु भएको छ र सबैले आफ्नो आफ्नो ठाउँबाट जनचेतना बढाउनका लागि मिहिनेत गर्नुभएको छ।
अनि राहत वितरणको अवस्था कस्तो रहेको छ कुस्मी सेरा नगरपालिकामा?
राहत वितरण पनि क्रमिक रूपमा अहिले हामी पहिलो चरणको राहत वितरण गरेका छौँ।
हजुर
यद्यपि वडाहरूको सिफारिस अहिले 1600 मानिसहरूको राहत वितरण हुनुपर्ने अवस्था छ। केही गरिबीको रेखादेखि तलै रहेका मानिसहरू भनेर पेस भएको छ।
हजुर।
त्यसभित्र हामीले अहिले 400 जति मानिसहरूलाई राहत वितरण दैनिक रूपमा गरेका छौँ र उनीहरूले त्यो राहत वितरण पाएका छन्। त्योभन्दा दोस्रो चरणका लागि हामीले निश्चित होस्, पाउनेले पाउन्, नपाउनेहरू नपरुन्, पाउनेहरू नछुटुन् भन्ने आधारमा हामीले त्यसलाई त्यही खालको अध्ययन गरिरहेका छौँ र त्यो अध्ययनपछि तिनीहरूको पनि हुन सक्छ।
अनि यो राहत वितरणकै सन्दर्भमा लक्षित वर्गसम्म राहत पुगेन, राहत वितरण गर्ने बेला नातावाद भयो, कृपावाद भयो, राजनीति चल्यो भन्ने विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आइरहँदा कुस्मी सेरा बागलुङ जिल्लाको कुस्मी सेरा नगरपालिकामा के छ अवस्था? त्यहाँ पनि यस्तै हो कि योबाट अछुतो रहन नसकेको हो कि के छ?
हजुर, यो जैमीनी नगरपालिका है, कुसुम सेरा यसको सदरमुकाम।
हजुर
यहाँ हामीले पनि सुनिरहेका छौँ कतिपय स्थानीय तहहरूमा राहत वितरण हुँदा अलि पाउनेहरू छुटे, नपाउनेहरूले प्राप्त गरे या नातावाद कृपावाद चल्यो कि अथवा दलीय भावना चल्यो कि भन्ने कतिपय ठाउँका विषयवस्तुहरू हामीले सुनेका छौँ। तर हामी चाहिँ अत्यन्त सजग छौँ कि हामीले सबै जनप्रतिनिधि साथीहरूलाई, वडा अध्यक्ष साथीहरूलाई र त्यहाँ वितरण गर्नका लागि खटिनु हुने सबैलाई हामीले भनिरहेका छौँ यो अत्यन्त विपदको अवस्था हो र यो बाँच्नलाई गाह्रो हुने मानिसहरूले नै प्राप्त गर्ने हो राहत भनेको, र त्यो राहत अत्यन्त उपयुक्त ठाउँमा राहत पुग्नुपर्छ भनेर हामीले अहिले पहिलो चरणमा राहतलाई हामीले जो यहाँ परेका छन्, बाहिर जान नपाएर यहाँ बसेका छन् दैनिक ज्यालादारी गर्ने मानिसहरू, अनि त्यस्तै गरेर यही नगरपालिका पनि, यही नगरपालिकाभित्रका पनि जसले काम गरेर मात्र बिहान बेलुका आफ्नो छाक काट्थे ती मान्छेहरूको सङ्कलन गरेका छौँ।
हजुर
अनि त्यसपछि गएर हामीले विशेष गरेर हाम्रो यहाँ 17 घर सुकुम्बासी घर छ र ती 17 घरका लागि परिवारहरूलाई पनि हामीले राहत वितरण गरेका छौँ।
हजुर।
र जातीय आधारमा ज्यादै गरिब जाति भनेर हाम्रो यो नगरपालिकामा 3टा जातिहरू अहिले सबैको अध्ययनमा छन्, थोरै थोरै छन् यद्यपि बोटे जातिहरू, गाइने जातिहरू र चेपाङ जातिहरू हो, यिनीहरू तीन थरी जातिका मानिसहरूलाई वितरण गरिएको छ। र दैनिक रूपमा कतिपय वरपर हिँड्नका लागि पैदल हिँडिरहेका छन् कतिपय मानिसहरू, उनीहरू यहीँ बस्नुपर्ने अवस्था बन्दा ती बाहिरका धेरै जसो परेका छन् अहिले त्यो राहतमा। र लाग्छ अहिलेसम्मको यहाँको राहत ठिक ठाउँमा प्रयोग भएको हामीले महसुस गरेका छौँ। यद्यपि गरिबीको रेखाभन्दा तल रहेकालाई यो पहिलो चरणमा नपुगाएको, उहाँहरू आफ्नो काम चलिरहेकालाई नपुगाएको हुनाले उहाँका केही अलिअलि हामी पनि पर्नुपर्ने हो भन्ने भनाइ छ र उहाँहरूलाई पनि हामी कुन तरिकाले नातावाद कृपावाद भन्दा बाहिर त्योभन्दा माथि उठेर कसरी गर्न सकिन्छ, ठिक ठाउँमा राहत वितरण गरियो भन्ने कसरी गर्न सकिन्छ, त्यही आधारमा हामीले अगाडि बढिरहेका छौँ।
अनि जब यो लकडाउनमा म्याद थपिँदै जाँदा, लकडाउन लम्बिँदै जाँदा गइरहेको अवस्थामा टाढा टाढा जस्तै कुस्मे सेरा नगरपालिकाका जनताहरू, स्थानीय जनताहरू कहीँ टाढै भएको अवस्था हुनसक्छ र यहाँ अहिले अवस्था अहिले कस्तो छ भने सयौँ किलोमिटर पैदल हिँडेर पनि आफ्नो गृह जिल्लासम्म आउने, आफ्नो ठाउँ घरसम्म आउने अवस्था एउटा जनताहरूमा त्यो अवस्था त्यस्तो बाध्य हुनु भइरहेको छ सबै जनताहरू। यदि कुनै कुस्मे सेरा नगरपालिकाकै जनताहरूको अवस्था पनि त्यस्तो भएको भए, यदि त्यस्तै अवस्था उहाँहरूले भोगिरहनु परेको भए, उहाँहरूलाई उद्धार गर्नको लागि अथवा उहाँहरूलाई सहयोग गर्नको लागि घरसम्म आफ्नो गन्तव्य स्थलसम्म पुर्याउनको लागि तपाईँहरूले कस्तो व्यवस्था मिलाउनु भएको छ?
त्यस्तो अत्यन्त आवश्यक जो नगै नहुने छ, कसैको घरमा मृत्यु भएको छ अथवा कसैको घरमा सुत्केरी छ, त्यस्तो अवस्था भएकाहरूलाई हामीले नगरपालिकाले पहिले त वडा जहाँ उनीहरू छन् त्यो वडा अनि त्यसपछि नगरपालिका हुँदै जिल्ला प्रशासनबाट उनीहरूलाई पासको व्यवस्था गरेर जाने अनुमति पनि दिएका छौँ।
हजुर हजुर।
र जो जान सक्नुहुन्न, यहीँ बस्ने अवस्था छ, उहाँहरूलाई जान दिने अवस्था पनि छैन, त्यस्तोहरूलाई हामीले यहाँ राहतको व्यवस्था, उहाँहरूले खाना बस्ने व्यवस्था नगरपालिकाको तर्फबाट गरेका छौँ र त्यो समस्याको लाग्छ समाधान भएको छ।
त्यो त तपाईँहरूको नगरपालिकाभित्रै भएका जनताहरूको समस्या भयो। जस्तै कुस्मेसेरा नगरपालिकाका जनताहरू कतै जाजरकोट अथवा पूर्व इलाम पनि हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले आफ्नो गृह जिल्लासम्म ल्याउनको लागि चाहिँ कस्तो व्यवस्था मिलाउनु भएको छ भन्ने मेरो प्रश्न के मेयर साहब?
ए हजुर, अब त्यो बाहिरबाट ल्याउनका लागि अब अहिलेको अवस्था हेरेर हामीले टाढा टाढाबाट त्यो अवस्थालाई ल्याउन नै हामी अहिले खोजिरहेका छैनौँ।
हजुर।
उहाँहरूलाई के भनेका छौँ भने सम्बन्धित नगरपालिका अथवा गाउँपालिका जहाँ हुनुहुन्छ उहाँहरूलाई त्यही व्यवस्था गरिदिन अहिलेको राज्यको लक्ष्य अनुसार, अहिलेको जो लकडाउनलाई सफल पार्ने दृष्टिकोण अनुसार उहाँहरूलाई त्यही बस्नका लागि भनेका छौँ। र जो फेरि त्यस्तै अत्यन्त आवश्यक घरमा नारी नहुने उहाँहरूका लागि भने हाम्रो तर्फबाट पनि फेरि पासको लागि सम्बन्धित ठाउँहरूमा अनुरोध गरेर उहाँहरू आउने अवस्था पनि भएको छ र जो तर त्यो अत्यन्त आवश्यक त्यस्तै नारी नहुने विषयमा मात्र भएको छ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि चाहिँ कस्तो व्यवस्था, कस्तो सुविधा प्रदान गर्नुभएको छ?
अहिले अब स्वास्थ्य कर्मी, सुरक्षाकर्मीहरूलाई पनि सम्भव भएसम्मका विशेष गरेर ती सुरक्षा कवचहरूको व्यवस्था नगरपालिकाले खरिद गरेर उहाँहरूलाई दिएको छ।
र त्यसपछि उहाँहरूलाई हामीले भनेका छौँ, अब यो उहाँहरूलाई सङ्घीय सरकार अथवा प्रदेश सरकारबाट हुन सकेन भने अरू थप हाम्रो तर्फबाट पनि हुन्छ र हुन सक्यो भने दोहोरो नपर्ने गरी तपाईँहरू मर्कामा पर्नुहुन्न र तपाईँहरूले अत्यन्त मेहनतका साथ आफ्नो जीवन मरणको सवाललाई पनि विशेष लिएर तपाईँहरू सेवा गर्नुहोस्, राष्ट्र सेवा गर्नुहोस्, जनताको सेवा गर्नुहोस्। त्यसका लागि नगरपालिका तत्पर छ भनेर भनिरहेका छौँ सहयोग गर्न।
अनि अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्ने क्रममा भइरहँदा दिन 2 गुणा रात 4 गुणा त्यस्तो अवस्था भइरहेको बेला यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस्, तर यदि कुस्मीसेरा नगरपालिकामा त्यस्तै परिस्थिति आइलाग्यो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ मेयर साहब?
हजुर, हामीसँग अहिले विपद कोष तयार गरेका छौँ हामीले र त्यो विपद कोषको मार्फत हामीले अब यो जतिसुकै बढ्दै गए पनि आम जनतासँग पनि हामीले आग्रह गरेका छौँ, सक्ने मानिसहरूसँग पनि हामीले आग्रह गरेका छौँ र त्यो मार्फत पनि त्यसको केही बढ्दै गएछ भने पनि त्यसलाई व्यवस्थापन गर्न सकिएला भनेका छौँ र सबै वडाहरूमा, सबै स्वास्थ्य संस्थाहरूमा, नगरपालिकाका केन्द्रमा समेत व्यवस्था गरेर कुनै न कुनै तरिकाले सबै जनतालाई बाँच्ने अवस्था निर्माण गर्नुपर्छ, बस्ने अवस्था निर्माण गर्नुपर्छ र कोरोनाको समस्यालाई पनि निश्चित रूपमा व्यवस्थित गर्न, त्यसबाट ग्रसित मान्छेहरूलाई व्यवस्थित गर्न नगरपालिकाले त्यो खालका योजनाहरू बनाएको छ र गर्छ।
हजुर, तपाईँहरू जुन अहिले कुस्मीसेरा नगरपालिकालाई कोरोना सङ्क्रमण मुक्त नगरपालिका बनाउँछु भनेर जसरी तपाईँ, हजुर
कुस्मीसेरा सदरमुकाम,
हजुर,
यो जैमीनी नगरपालिका।
जैमीनी नगरपालिका, हजुर, यो जैमीनी नगरपालिकालाई जसरी तपाईँले कोरोना मुक्त बनाउँछु भनेर तपाईँ लागि पर्नु भएको छ, त्यसमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हजुर हजुर, यहाँलाई पनि र यहाँलाई विशेष गरेर सबै यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र अहिले यो नयाँ वर्ष भर्खर भर्खर सुरु भएको छ, त्यस सन्दर्भमा सबैलाई यो सुन्ने, यो समाचार सुन्ने सबै मित्रहरूलाई पनि विशेषतः नयाँ वर्षको शुभकामना।
हजुर,
जसरी 76 साल कोरोनाको समस्याले ग्रसित रह्यो, अब 77 साल सुरुसँगै त्यो समस्याको समाधान होस् भन्ने कामना र सुख र समृद्धिको पनि कामना गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई पनि शुभकामना, नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो बागलुङ जिल्लाका जैमीनी नगरपालिकाका नगर प्रमुख मेयर ईन्द्रराज पौडेल। उहाँले जैमीनी नगरपालिकाको पालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको सङ्क्रमण बढ्न थाल्यो, नेपालमा कोरोना नेपाली जनताहरू कोरोना प्रभावित हुन थाले, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र हामीले यस कार्यक्रममा कोरोनाको सङ्क्रमण र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरू के कस्ता रहेका छन्, विभिन्न क्षेत्रका विभिन्न ठाउँका स्थानीय सरकारहरूको काम र कर्तव्य के भन्ने विषयमा हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कोरोनाको पछिल्लो अपडेट लिनको लागि नेपालभरका विभिन्न क्षेत्रका स्थानीय तह, स्थानीय सरकार प्रमुखहरूसँग, जिम्मेवार निकाय प्रमुखहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र फेरि पनि अर्को अतिथि को हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँको प्रतीक्षामा रहेका छौँ। तपाईँहरू यो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ भने कुन जिल्ला, नेपाल बाहिर हुनुहुन्छ भने कुन देश र कुन ठाउँ हुनुहुन्छ, त्यहाँको अवस्था के कस्तो रहेको छ, कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहोला। फेरि पनि यति भन्दै हाम्रो कार्यक्रमका अतिथि, दोस्रो अतिथि बागलुङ जिल्लाका निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेल हाम्रो यस कार्यक्रममा प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हवस्, हजुरलाई पनि धन्यवाद छ।
कस्तो छ अहिले निसीखोला गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव?
यहाँ अत्यन्त अब हामीले हाम्रो यहाँ हामीले चाहे अनुसारको भने अनुसारको हिसाब किताबले अब पहाड भएको कारणले पनि अब मान्छेहरूलाई चाहिँ आफ्नो ठाउँमा बस्न रिक्वेस्ट गरे अनुसार सबै चाहिँ प्रभावकारी रूपमै गरिरहेको अवस्था छ।
अनि जनचेतनाको अवस्था के छ? जनताहरूमा कस्तो प्रभाव परेको छ? अहिले लकडाउनलाई कसरी पालन गरिरहनु भएको छ?
होइन, जनताहरूमा चेतना छ, सबै कुराहरू बुझिरहेका छन्। बुझ्दा बुझ्दै पनि अब यो अलिकति गाउँको अथवा तलतिर माथितिर वल्तिर पल्तिरको हिलडुलमा चाहिँ त्यो रोक्न गाह्रो भएको छ होइन।
हजुर हजुर।
तर मेन रोडमा र चाहिँ बाहिर निस्केर अलिकति त्यो समूहमा गर्ने यताउता गर्ने क्रियाकलापहरू सबै चाहिँ बन्द भएको छ।
अनि राहत वितरणको अवस्था के छ निसी खोला गाउँपालिकामा?
राहत पनि हामीले प्रदेश सरकारबाट हामीले पनि यहाँ कोष थियो हाम्रो पहिलेदेखि नै पालिकाको परिषदबाटै चाहिँ अब यो गरिब वर्गको विपद व्यवस्थापन भनेर हामीले 10 लाख रुपियाँ छुट्याएका थियौँ।
हजुर।
अहिले प्रदेश सरकारले पनि 5 लाख दियो, त्यसैलाई चाहिँ राखेर हामी व्यवस्थापन गरेर 10 लाखको चाहिँ राहत वितरण कार्यक्रम सम्पन्न गऱ्यौँ। हाम्रो चाहिँ 7वटा वडाहरू छन्, त्यसमा 665 जनालाई चाहिँ राहत वितरण कार्यक्रम सम्पन्न गरेका छौँ।
अनि राहत वितरण गर्ने समयमा राहत लक्षित वर्गसम्म पुगेन, राजनीति चल्यो, नातावाद कृपावाद भित्रियो, राहत वितरण गर्ने प्रवृत्ति धुम्लियो भन्ने खालको विभिन्न स्थानीय तहका स्थानीय जनताहरूको गुनासो रहेको छ। यसै गरी निसी खोला गाउँपालिकामा के छ अध्यक्षज्यू अवस्था?
त्यो स्थिति यहाँ रहेन। हामी सबैसँग सरसल्लाह गरेर सबैलाई राखेर सबै कुराहरू चाहिँ मिलाएर चाहिँ गरेको अवस्था हो।
हजुर
कसैबाट त्यस्तो चाहिँ अब एकाध चाहिँ अब मान्छेहरूले चाहिँ हामीले पनि पाउनु पर्थ्यो भन्ने खालका कुराहरू केही आएका हुन् होइन, तर त्यो निम्न वर्गमा नपर्ने भएको हुनाले हामीले चाहिँ त्यसरी चाहिँ अब दिएन र उहाँहरूलाई चित्त बुझाएर यो कारणले तपाईँले पाउनुहुन्न यस्तो हो भनेर चाहिँ बुझाइसकेपछि ती कुराहरू सबै हटेका छन्।
हजुर।
र यहाँ त्यस्तो राजनीतिक रूपबाट अरू रूपबाट त्यस्तो गुनासो अथवा यो भएन ऊ भएन भन्ने कुराहरू चाहिँ आएको चाहिँ छैन।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि तपाईँले कस्तो व्यवस्था मिलाउनु भएको छ?
यो त्यस्तो व्यवस्थाको लागि चाहिँ हाम्रो विशेष गरिकन मेरो पालिकाबाट विशेष गरी रोल्पा, रुकुम, सल्यान, प्युठान, जाजरकोटसम्मका मान्छेहरू यता पोखरा, बागलुङ, पर्वत, मुस्ताङसम्म काम नजिकतिर काम गर्दा रहेछन्। उहाँबाट चाहिँ आएका छन्। हामीले चाहिँ यहाँबाट अलिकति सुरक्षित रूपमा जाने भनेर केहीलाई चाहिँ गाडीमा राखेर सिमानासम्म पुर्याउने, केही हिँडेरै चाहिँ पनि हाम्रो यहीँ नजिक यता पर्छ भनेर चाहिँ बाटो बाटो चाहिँ सुरक्षित पठाउने। अब त्यस्तो भएकै भयौँ भनेर भन्ने अवस्था हामीले चाहिँ भनेका छैन र पनि हामीले चाहिँ सुरक्षित रूपमा पठाउने कामहरू चाहिँ भइरहेको छ।
हजुर। अनि यस्तो अवस्थामा कोरोना भाइरसले प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि चाहिँ कस्तो सुविधा प्रदान गर्नुभएको छ?
त्यसको लागि पनि हामीले चाहिँ विशेष पहल गरेर अब हाम्रो स्वास्थ्य कर्मीहरूलाई पिपिआरदेखि लिएर औषधिको व्यवस्थापन सबै कुराहरू चाहिँ अब चाहिने जति सामग्रीहरू अब यहाँ हामीले गर्न सक्ने न्यूनतम कुराहरूलाई चाहिँ पुरा गर्ने गरी सबैलाई चाहिँ व्यवस्थापन गरिसकेका छौँ।
अनि अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विश्वका विकसित मुलुकहरूमा त कोरोनाको प्रभाव, सङ्क्रमण हुनेको सङ्ख्या बढ्दो क्रममा, मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहँदा नेपाल जस्तो गरिब देशमा यदि कोरोना भित्रियो र मानिलियो निसी खोला गाउँपालिकामा कोरोना भित्रियो, त्यस्तै परिस्थिति आइलाग्यो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ अध्यक्षज्यू?
हामी त पूर्व तयारी अब यहाँ उपचार गर्न सक्ने अवस्था त हुँदैन। हामीले क्वारेन्टाइन चाहिँ दुईवटा ठाउँमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ।
हजुर
अब फर्स्ट चाहिँ त्यहीँ लिएर चाहिँ राख्ने हो। हामीले अहिले चाहिँ हाम्रो यहाँ अब त बाहिरबाट आएका खास गरिकन भारतबाट चाहिँ हाम्रोमा 98 जना र 20 जना अन्य मुलुकबाट आएको अवस्था थियो।
हजुर।
तिनलाई आफ्नै गृह क्वारेन्टाइनमै बनाएर राखेर घरबाट यताउता नजाने गरेर चाहिँ राखेका थियौँ। अस्ति किट परीक्षण हुन आयो र सबैलाई चाहिँ नेगेटिभ देखिएको हुनाले र पनि अझै पनि तपाईँहरूको घर घरमा बस्नुहोस् र सबैलाई चाहिँ यही सूचना चाहिँ प्रवाह गर्नुहोस्, हामी बाँचौँ र बचाउँ भन्ने कुराहरू हो। भर्सक हाम्रो अब यो देखिसकेपछि हाम्रो निसीखोला गाउँपालिकामा त्यस्तो अवस्था देखिएन। अब बिरामीको पनि पहिले जस्तो चाहिँ चाप पनि अहिले देखेको छैन, रुवाखोकीको पनि बिरामी त्यस्तो आएको छैन। त्यस कारणले हामी सुरक्षित रहने, अन्तबाट आउनेलाई चाहिँ रोक्ने कुरामा चाहिँ अलिकति गाह्रो भएको छ। हाम्रा आफ्ना भित्रका भन्दा पनि बाहिरका मान्छेहरू बाहिर जिल्लामा जाने कुराहरूले चाहिँ समस्या पारेको छ। त्यसलाई चाहिँ तलबाट आइरहेछन्, तल रोक्न पनि नसक्ने, यहाँ रोकेर यहाँ राखेर पनि व्यवस्थापन गर्न गाह्रो भएको हुनाले हामीले पठाउने काम भएको छ भने यहाँ चाहिँ तत्कालै अब समन्वय गरेर अब जिल्ला हुने ठाउँमा अथवा जहाँ संरक्षण अथवा उपचार हुने ठाउँ बागलुङ हेउलारी अञ्चल अस्पतालमा सरकारले व्यवस्था गरेको छ, त्यहाँ पठाउनको लागि हामीले पनि एउटा स्ट्यान्ड बाई गाडी पनि राखेका छौँ र चाहिँ अब त्यो परीक्षण हुँदाखेरि आयो भने अब सरकारसँगै माथि नै चाहिँ गर्न पर्ने कुराहरू हो, त्यो गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ।
र तपाईँ जुन लागिरहनु भएको छ निशीखोला गाउँपालिकामा कोरोना भित्रिन दिन्न भन्ने जुन तपाईँ मिसनमा लागिरहनु भएको छ त्यसमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना रहेको छ। र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो यहाँ सूचना प्रवाह गरिदिनुमा। अब नववर्ष ले चाहिँ हामीलाई सुख समृद्धि शान्ति जाने स्वास्थ्य बनाओस्, यही शुभकामना छ। हवस्, धन्यवाद।
हस्, thank you तपाईँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागलुङ जिल्लाका निशीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेल। उहाँले बागलुङ जिल्लामा निशीखोला गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र भोलि पनि यही समयमा तपाईँहरूको यही कार्यक्रम स्थानीय विशेष लिएर आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन सुखमय बितोस्। कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। र जलजला खबर राष्ट्रिय मिडियालाई माया गर्नुहोस्। शुभ दिन, नमस्कार।